NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। विष्णु रिजालजी, आराम हुन्छ?
ठिकै छ, धन्यवाद।
अब आज जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले तपाईँको पार्टीको भित्री रणनीतिको बारेमा बताउनुहोस्। तपाईँहरू एकीकरणको प्रक्रियामा लाग्नुभएको, सबै कम्युनिस्टहरू एक बनाउन तपाईँहरूको चाहना साँच्चीकै पुरा हुन्छ यसपटक? सङ्कल्प केपी शर्मा ओलीको।
ऋषिजी, हामी अहिले पार्टी एकीकरणको अभियानमा छैनौँ। अहिले हामी पार्टी मजबुत बनाउने, सङ्गठन बलियो बनाउने र अहिले चाहिँ हामी यो समीकरणलाई अगाडि लैजाने पक्षमा छौँ। अहिले हामीले वामपन्थी पार्टीको एकताको मात्रै कुरा गर्दा प्रतिनिधि सभाबाट सरकार नै बन्दैन। तपाईँलाई थाहा छ अहिले प्रतिनिधि सभामा वामपन्थीहरूको बहुमत छैन र अहिले हामीले विगतका हाम्रा अनुभवहरूको आधारमा पनि अहिले पार्टी एकतालाई हामीले प्राथमिकता दिएका छैनौँ। अब हामी काम गर्दै जाँदा, बस्दै जाँदा, कुरा मिल्दै जाँदा भोलि 2-4 वर्षपछि त्यो वातावरण बनेछ भने अहिले हामीलाई हामी
तर विष्णु रिजालजी, धेरैले भनेका छन् तपाईँहरू अब एकीकृत समाजवादीसँग एकीकरणको प्रक्रिया हुनुहुन्छ। माधव नेपाल र केपी शर्मा ओलीको बिचमा भेटवार्ता बाक्लियो, आज पनि भेटवार्ता भएको छ।
भेटवार्ता पहिला हुँदै भएको थिएन, मनमुटाव थियो, नेताहरूको बिचमा बोलचाल थिएन, त्यो सत्य कुरा हो। र पछिल्लो दिनमा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीको अग्रसरतामा त्यो संवादहीनता तोडिएको छ। हामीले विगतका तिक्तताहरूलाई भुलेर विगतमा आफ्नै पार्टीको सरकारलाई विस्थापित गर्ने, पार्टी विभाजन गर्ने जस्ता तमाम ती पीडापूर्ण इतिहासलाई पनि बिर्सेर हामीले एउटा असल कामको लागि पार्टीहरूको बिचमा सहकार्य गरेर जाने प्रस्ताव लिएर अगाडि गएका छौँ। हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले त्यसको नेतृत्व गर्नुभएको छ र अहिले दलहरूको बिचमा संवादहीनता तोडिएको छ। यसलाई हामीले एउटा सुखद अवसरको रूपमा लिएर अहिले यो समीकरणलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने, प्रभावकारी बनाउने, सुशासन दिनका लागि प्रयत्न गर्ने र बढीभन्दा बढी परिणाममुखी ढङ्गले काम गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित गरेको छ।
तपाईँहरूको चाहना भनेको कम्युनिस्ट पार्टीहरूलाई एक बनाउने होइन। त्यसमा एमाले एकीकृत समाजवादी र माओवादी केन्द्रको बिच एकता हुँदैन।
होइन, सिद्धान्त त भन्नुहुन्छ भने हामी होइन, ऋषिजी, अहिलेको आवश्यकता पनि होइन, बाध्यता पनि होइन।
अहिलेको आवश्यकता र बाध्यता हो कि? कम्युनिस्ट पार्टीहरू एक हुन सक्दैन
अहिले छैन। अहिले कम्युनिस्ट पार्टी एक हुँदा पनि कम्युनिस्ट पार्टीको सरकार बन्दैन। हामीले कम्युनिस्ट एकता मात्रै कुरा गर्दाखेरि देशको स्थिति पनि हेर्न पर्यो, संसदभित्रको गणित पनि हेर्न पर्यो। पहिलो कुरा के छ भने वामपन्थी शक्तिहरू एजेन्डा मिल्ने हदसम्म एक ठाउँमा उभिने, मोर्चामा रहने, गठबन्धनमा रहने कुरालाई हामीले प्राथमिकता दिन्छौँ। तर त्यो भनेर अहिले हामी चाहिँ कुनै पार्टी एकताको पक्षमा छैन।
एकताका साथ एकीकरण हुने सम्भावना कति छ?
सम्भावनालाई ऋषिजी, सम्भावनालाई म अस्वीकार गर्दिनँ।
आजको दिनमा ठ्याक्कै
सम्भावना जहिले पनि रहन्छ, किनभने हाम्रो बिचमा कैयौँ मतभिन्नताका विषय छन्, त्योभन्दा बढी मत एकताका विषयहरू पनि छन्। ती विषयहरूलाई पहिल्याउँदै अगाडि बढाउँदै र मतभिन्नतालाई कम गर्दै गयौँ भने हामी पार्टी एकतामा पुग्दैनौँ, म अहिले भन्दिनँ। तर आजको राजनीतिक नारा
मिसन 84 अघि तपाईँहरू एकीकरण गर्ने, सबै कम्युनिस्ट पार्टीहरूलाई मिलाउने।
हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न चाहन्छौँ।
एमाले एकीकृत समाजवादी र माओवादी केन्द्रको बिचमा चाहिँ एकता हुन्छ चुनाव अघि।
हामी नेकपा एमाले, ऋषिजी मलाई भन्न दिनुहोस्, हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा विकास गर्न चाहन्छौँ। देशका देशभक्त, वामपन्थी, लोकतान्त्रिक सबै शक्तिहरूलाई हामी नेकपा एमालेको नेतृत्वमा गोलबन्द गरेर लैजान चाहन्छौँ। यस क्रममा हुनसक्छ कुनै पार्टीहरूसँग कुरा मिल्यो भने एकता पनि होला, अथवा एकतै भएन भने पनि हामी गठबन्धनमा चुनाव लडौँला, वा चुनावै लडेनौँ भने पनि हामी स्वस्थ प्रतिस्पर्धामा जाउँला। अहिले हामीलाई त्यसको चिन्ता छैन। अहिले यो सरकारलाई प्रभावकारी ढङ्गले अगाडि लैजाने, यो समीकरणलाई बचाएर लैजाने, बलियो बनाउने र नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नका लागि आफ्नो शक्ति सुदृढ गर्ने हाम्रो यही मात्रै एजेन्डा छ अहिले।
तर तपाईँहरू छ नि कम्युनिस्ट पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्छ भन्ने बहसमा पनि भित्रीमा हुनुहुन्छ।
नेताहरूको प्रतिक्रिया बाहिर आइराखेको छ।
होइन, म ऋषिजी सिद्धान्तको कुरा गर्नुहुन्छ भने हामी वाम एकताको पक्षमा छौँ, हामी वाम एकताको पक्षमा छौँ।
सिद्धान्तको कुरा गरेको, नीतिगत कुरा गरेको, वाम एकताको पक्षमा एमाले छ,
म तपाईँलाई हेर्नुहोस्, कम्युनिस्टहरूको नारा नै संसारका मजदुर एक हौँ भन्ने छ। यद्यपि कति हुन सक्यौँ, कति हामीले कम्युनिस्ट पार्टीलाई जोगाउन सक्यौँ, कति बचाउन सक्यौँ, त्यो अर्को ठाउँमा छ। तर सैद्धान्तिक ढङ्गले भन्नुहुन्छ भने नेकपा एमाले कहिले पनि वामपन्थी एकताको विपक्षमा रहेको पार्टी, यसको विरोधी पार्टी होइन। विभिन्न साना मसिना वामपन्थी पार्टीहरूलाई एकीकरण, सम्मिलन, समाहित गर्दै नेकपा एमाले आजको नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित भएको छ। तर तपाईँले भने जस्तै अहिले एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसँगको एकता हाम्रो राजनीतिक एजेन्डा होइन।
तर माधव नेपालले पनि भन्नुभएको छ एकता हुन सक्दैन एमालेसँग केपी शर्मा ओलीसँग तत्काल भनेर उहाँको पनि आइसक्यो प्रतिक्रिया।
हामीले अहिले त्यो प्रयत्न नै गरेका छैनौँ,
प्रचण्डले भन्नुभएको छ एकता हुन सक्दैन, नीतिगत रूपमा तपाईँहरूको बिचमा विवाद छ।
हामीले अहिले त्यो प्रयत्नै गरेका छैनौँ, हामीले त्यो अहिले लक्ष्य नै राखेका छैनौँ। अहिलेको म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकारलाई बलियो बनाउँछौँ, समीकरणलाई बलियो बनाउँछौँ र नेकपा एमालेलाई बलियो बनाएर जान्छौँ। अहिले नेकपा एमालेको लक्ष्य यही नै हो।
त्यसमा ठ्याक्कै आज तीन दलका शीर्ष नेताहरू एकै ठाउँमा बसेर के के सहमति गरे त?
यो त अनिवार्य छ बस्न, किनभने सरकार चलाउने दलका
होइन बसे, तर के के सहमति गरे, के के विषयवस्तुमा छलफल भयो आज?
नेताहरूले विभिन्न विषयहरूमा छलफल हुन्छ।
जस्तो 1 2 3 भन्नुहोस् न आजको विषयवस्तु।
आज जस्तो उपनिर्वाचनको बारेमा पनि छलफल भएको छ नेताहरूको बिचमा प्रदेशहरूको भागभन्डाको विषयमा पनि छलफल भएको छ। विभिन्न विषयहरूमा आइरहेका विषयहरूमा छलफल भएको छ। फेरि हामी चाहिँ सत्तारूढ गठबन्धनको बैठक बसेर यो विभिन्न प्रदेशहरूको चाहिँ बाँडफाँड कसरी गर्ने, त्यहाँ कसरी चाहिँ नेतृत्व चयन गर्ने भन्ने विषयमा हामी फेरि छलफल गर्छौँ। आज नेताहरूको बिचमा राम्रो छलफल भएको छ, राम्रो छलफल भएको छ।
आज राम्रो छलफल भएको छ, त्यसो यो छलफलले निकास दिन्छ।
पक्कै पनि दिनैपर्छ, किनभने हामीले
समस्याहरू छ, अन्यलता छ, गठबन्धन भत्किने हो कि उपनिर्वाचनपछि इलाम क्षेत्र नम्बर 2 मा तपाईँहरूले छलफलै नगरिकन गठबन्धनमा छ नि कुनै सहमति नगरिकन किन उम्मेदवारी दिनुभयो त?
होइन ऋषिजी, अहिले यति
माधव कुमार नेपाल रुष्ट हुनुहुन्छ,
कुरा म तपाईँलाई चाहिँ दाबीका साथ भन्छु, सत्तारूढ गठबन्धन मध्ये पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी समेतको समर्थनमा सुहाङ नेमाङ एकचोटिको उम्मेद्वार हो।
उम्मेदवार हो, त्यसो भए तीन दलको समर्थन छ।
तीन दलको समर्थन रहन्छ।
झलनाथ खनाल रुष्ट हुनुहुन्छ,
झलनाथ खनालका विविध कारणहरू छन्।
उहाँले भन्नुभएको छ मलाई एमाले धोका दियो।
उहाँले कसरी भन्नुभयो, उहाँले हामीबाट के अपेक्षा, हामीसँग उहाँले के होइन, वाम एकताको गठबन्धन,
तपाईँले सहमति गर्नुभएको थिएन नि त, वाम एकताको कुरा गर्ने, गठबन्धनको कुरा गर्ने, झलनाथ खनाललाई तपाईँले संसदमा किन नल्याउने?
वाम एकताको अथवा चाहिँ नि पार्टीको भोलि सन्निकट अथवा भविष्यकालीन कुनै एकताको कुरा गरेर अहिले हामी कुनै व्यक्तिलाई पद बाँडफाँड गर्न चाहँदैनौँ। भर्खरै हामीले जे निर्णय गरेका छौँ त्यहाँको जनताको भावना, त्यहाँको जनताको आफ्ना नेताप्रतिको सम्मान र दिवंगत हाम्रा उपाध्यक्ष सुभाष नेमाङप्रतिको सम्मानको रूपमा हामीले यो निर्णय अगाडि सारेका छौँ।
होइन, तपाईँहरू जहिले पनि परिवारवादमा जाने भने राजनीतिमा यो कहिलेसम्म अगाडि बढ्छ?
एउटा नयाँ, एउटा भर्खरको यो एउटा तपाईँ सुहाङ नेमाङलाई अयोग्य भन्नुहुन्छ?
पार्टीभित्र राम्रा योग्य मान्छे छैनन् एमालेमा, इलाममा क्षेत्र नम्बर 2 मा।
सुहाङ नेमाङ जो चाहिँ आफैमा कानुनको चाहिँ प्र्याक्टिसनर छ,
सुवाङ नेमाङलाई तपाईँले अगाडि बढाउनु भयो युवा, तर तपाईँको पार्टीभित्र धेरै सङ्घर्ष गरेका, जेल खाएका, सङ्गठन निर्माण गरेका मान्छे छैनन् इलाममा।
यसमा कुनै एमालेको मान्छेले भन्नु पर्यो नि ऋषिजी, अरूले चाहिँ हामीलाई फुलबुट्टा भरेर भन्नुको के अर्थ छ?
रुष्ट छन् एमालेका मान्छेहरू।
को चाहिँ रोस्ट छ, कसले चाहिँ भनेको छ?
केपी शर्मा ओलीले आफ्नो केन्द्रीय नीति लाद्नुभयो, छलफल नगरिकन निर्णय भयो।
छैन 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 छैन, एकदमै यसमा कार्यकर्ताहरू खुसी छन्, कार्यकर्ताहरूले चाहिँ यसलाई एउटा सम्मानको रूपमा लिएका छन्। केन्द्रले निर्वाचन सम्बन्धी निर्णय गर्नुभन्दा पहिला नै मान्छेहरूले यो भनिरहेका थिए कि त्यहाँबाट सुहाङ नेमाङलाई उम्मेदवार बनाउनुपर्छ भनेर। त्यसले गर्दा यसमा चाहिँ कुनै असन्तुष्टि छैन।
तर तपाईँले रातारात रणनीति परिवर्तन गर्नु। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले भन्नुभएको थियो सुवाङलाई हामी उम्मेदवार बनाउँछौँ भनेर उहाँले घोषणै गर्नुभएको थियो।
होइन, अरू कसले गर्यो के गर्यो ऋषिजी हामीलाई मतलब छैन, हामीलाई मतलब छैन, हामीलाई ऋषिजी अरूलाई हाम्रो मतलब छैन।
तपाईँलाई थाहा छैन त्यो कुरा, तपाईँ बुझ्नुहुन्न, तपाईँ त राम्रोसँग अध्ययन गर्ने मान्छे हो नि विष्णुजी।
हाम्रो निर्णयमा हामी प्रतिबद्ध छौँ, हाम्रो निर्णयमा हामी स्पष्ट छौँ। अरू कसले के भन्छ हामीलाई त्यसमा मतलब छैन।
तर तपाईँको पार्टीलाई हराउनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा आइसक्यो। यसपटक तपाईँहरूलाई झापड हान्ने इलामबाट एमालेलाई हराइदिने
होइन, यो प्रतिस्पर्धामा आउने हरेक पार्टीले अरूलाई हराउने उद्देश्य राख्छ। जो पनि उम्मेदवार बन्नुहुन्छ त्यहाँ जतिजना पनि नेकपा एमाले निर्विरोध हुने त होइन। नेकपा एमाले यसअघि निर्विरोध भएको थियो र त्यहाँ चुनाव जितेरै आएको हो नि। नेकपा एमाले त्यहाँका जनताको विश्वास प्राप्त गरेको छ। 56 सालदेखि लगातार नेकपा एमालेलाई त्यहाँका जनताले आफ्नो प्रतिनिधिको रूपमा चयन गर्नुभएको छ र हामी पूर्ण रूपमा विश्वस्त छौँ। त्यो विरासत हामी कायम राख्नेछौँ।
होइन, विरासत त तपाईँको राजनीतिमा, तपाईँको पार्टीमा त लगातार छ। मदन भण्डारीको निधनपछि तपाईँले विद्यादेवी भण्डारीलाई अगाडि बढाउनु भयो, उहाँलाई राष्ट्रपति समेत बनाउनु भयो नि त, विरासतको कुरा गर्ने भने। अब सुभाष चन्द्र नेमाङको निधनपछि उहाँको छोरालाई अगाडि बढाउनु भएको छ, भविष्यमा प्रधानमन्त्री बनाउनु तपाईँहरूको चाहना होला सुवाङलाई।
होइन ऋषिजी, होइन होइन, त्यति पर नजाउँ ऋषिजी।
ठ्याक्कै भन्नुहोस् न, एमालेको कुरा गरेको मैले।
विद्या भण्डारी के आफैमा राजनीतिक कार्यकर्ता हुनुहुन्थेन र? उहाँ नेकपा एमालेको भूमिगत कालदेखि काम गरेको नेता हुनुहुन्थेन र? हामीले एकचोटि उहाँलाई ल ठिक छ, मदन भण्डारीको धर्मपत्नीको रूपमा टिकट दियो अरे पार्टीले। त्यसपछि उहाँले पिकअप गर्नु भएन, उहाँले नेतृत्व गर्नु भएन।
राजनीतिमा जहिले पनि विरासतको कुरा गर्ने, परिवारवादको कुरा गर्ने, राम्रा योग्य मान्छेलाई पाखा लगाउने।
यसलाई परिवारवाद कसरी भन्नुहुन्छ? यसलाई कसरी परिवारवाद भन्नुहुन्छ? पार्टीको कार्यकर्ताको त अधिकार हो नि। पार्टीको कार्यकर्ता मध्ये कसैलाई पार्टीले टिकट दियो,
तपाईँको पार्टीमा त विरासतको राजनीति त लामो समयदेखि चलेको चलै छ एमालेमा।
अरू पार्टीमा छ, हाम्रो पार्टीमा छैन, अरू पार्टीमा होला बरु, अहिले मलाई धेरैको नाम लिन नलाउनुहोस्। हामीले
रविन्द्र अधिकारीको निधनपछि तपाईँहरूले कसलाई अगाडि बढाउनु भयो?
तपाईँले विद्या भण्डारीलाई तपाईँ चिन्नुहुन्छ? विद्या भट्टराईलाई तपाईँले चिन्नुभएको छ?
विद्या भट्टराईलाई अगाडि बढाउनु भयो, उहाँलाई सांसद बनाउनु, मन्त्री बनाउनु भएन।
विद्या भट्टराई 11 जनाको चाहिँ अखिलको सचिवालय हुँदाको सचिवालयको सदस्य हो। उहाँ चाहिँ एउटा योग्य मानिस हो। उहाँले चाहिँ प्रतिस्पर्धा गरेर त्रिभुवन विश्वविद्यालयमा चाहिँ प्राध्यापक हुनुहुन्थ्यो। त्यसलाई सम्मान गरेको कुरालाई तपाईँले सकारात्मक रूपमा लिनु पर्दैन। अनि विद्या भट्टराईले संसदमा बोल्दाखेरि पार्टीको चाहिँ इज्जत जाने काम गर्नुभएको छ र योग्य मानिसहरूलाई नेकपा एमाले मौका दियो।
होइन विष्णु रिजालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले जसरी उम्मेदवार बनाउनु भयो नि त्यसमा समस्या त आयो नि,
छैन ऋषि, त्यसमा समस्या छैन। यसमा चियाको कपमा तुफान सिर्जना गर्ने कोसिस नगरौँ। यसमा केही पनि समस्या केही पनि छैन।
पार्टीभित्र द्वन्द्व छैन, विवाद छैन, सुभाष चन्द्र नेमाङको छोरालाई अगाडि बढाउँ त।
बिल्कुल एकदमै यो चाहिँ स्वर्गीय सुभाष नेमाङप्रतिको सम्मान हो, उहाँप्रतिको श्रद्धाञ्जली हो र उहाँलाई लगातार निर्वाचित गर्ने इलाम 2 नम्बरका जनताको त्यो भावनाको सम्मान हो। अहिले यति यसलाई रूपलौँ, यसलाई अगाडि नबढाउँ।
तर विष्णुजी, तपाईँ त पार्टीमा युवा नेताहरूलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, युवा पुस्तालाई नेतृत्वमा अब अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ नि होइन?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि
त्यसमा सुभाष चन्द्र नेमाङको छोरालाई अगाडि बढाएर एमाले ठिक गर्यो,
एकदमै ठिक गर्यो, एकदमै ठिक गर्यो।
सर्वसम्मत निर्णय हो पार्टीमा, त्यहाँ विवाद छैन इलाममा, त्यसमा प्रचण्डको साथ छ,
सर्वसम्मत निर्णय हो, त्यसमा के पनि विवाद छैन, के पनि विवाद छैन। रहन्छ, मलाई विश्वास छ, कमरेड रहन्छ, मलाई विश्वास छ, रहन्छ, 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 रहन्छ।
माधव नेपालको पनि साथ रहन्छ, झलनाथ खनालको पनि साथ रहन्छ। ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
हामी सबैले प्रमोट गर्नुपर्ने एउटा युवा भाइ हो सुहाङ नेमाङ, उसलाई चाहिँ समर्थन गर्नु नपर्ने के काम छ?
सुवाङ नेमाङलाई तपाईँले अगाडि बढाउनु भयो, तर झलनाथ खनालको भनाइ छ म चुप लागेर बस्दैन, हाम्रो पार्टीले उम्मेदवार खडा गर्छ, उहाँको प्रतिक्रिया।
त्यो पनि हेरौँला, त्यो पनि हेरौँला। लोकतन्त्रमा हामीले कसैको मुख थुन्न त सक्दैनौँ नि, त्यो पनि हेरौँला नि त। उहाँलाई पनि त अस्ति भर्खरै इलामका जनताले हेरेकै हो नि त, 14 महिना त भयो नि, होइन र?
तर तपाईँहरूको लागि त महाभारत छ नि यसपल्ट इलाम, होइन? गाह्रो छ।
हेर्नुहोस्, हरेक चुनाव
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ यसपटक इलामबाट हामी डुबुल फुक्दैछौँ, एमालेलाई हराउँदैछौँ, आइसक्यो।
हरेक हामी होइन ऋषिजी, यो विषयलाई कसरी लैजाउँ भन्दाखेरि नि, हरेक चुनाव हाम्रो लागि महाभारतै हुन्छ, हरेक चुनाव हाम्रो लागि कडा नै हुन्छ, हरेक चुनाव हाम्रो लागि प्रतिस्पर्धात्मक हुन्छ। हामीलाई कसरी निर्विरोध छोडेको देख्नु भएको छ? एउटा वडामा त निर्विरोध हुँदैन भने एउटा निर्वाचन क्षेत्र, सङ्घीय संसदको निर्वाचन क्षेत्रमा हामीलाई चाहिँ खाली छोड्छ र कसैले? हामी त प्रतिस्पर्धाबाटै आउने हो नि। हामी त्यहाँको जनताको विश्वास जितेर, त्यहाँको जनताको मत प्राप्त गरेर, त्यहाँको जनताको चाहिँ विश्वासका आधारमा यहाँ आउने हो भनेपछि यसमा हामीलाई के आपत्ति छ? त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी आओस्, नेपाली काङ्ग्रेस आओस्, अरू कुनै पार्टी आओस्, राष्ट्रिय प्रजातन्त्र पार्टी आओस्, हामीलाई त्यसमा आपत्ति छैन।
त्यसमा तपाईँलाई कुनै आपत्ति छैन।
छैन, लोकतन्त्रमा त आउनु पऱ्यो नि दलहरूले चाहिँ। म
राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक तपाईँको पार्टीको उम्मेदवारलाई हरायो भने
होइन, अब आकाश खस्यो भने के होला भन्ने कुरा नगरौँ।
ठ्याक्कै भन्नुहोस् है,
अहिले पख्नुहोस् न, यो अन्तिम अन्तर्वार्ता हो र फेरि पनि अन्तर्वार्ता गरौँ न, फेरि पनि अन्तर्वार्ता गरौँ, फेरि पनि अन्तर्वार्ता गरौँला नि।
एमालेलाई झापड इलामबाट एमालेलाई बढार्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो।
हरेक पार्टीको उद्देश्य त्यही हुन्छ। हरेक पार्टीको उद्देश्य चाहिँ अरू पार्टीलाई हराउने नै हुन्छ। अर्को पार्टीलाई जिताउँछु भनेर कुनै पार्टी निर्वाचनमा गएको देख्नुहुन्छ?
तपाईँहरूको लालकिल्ला हो नि त इलाम भनेको त। सुभाष चन्द्र नेमाङले लगातार कतिपल्ट चुनाव जित्नुभयो,
मैले तपाईँलाई अनुरोध गरेँ नि, 5 चोटि सुभाष चन्द्र नेमाङले त्यहाँको जनताको प्रतिनिधित्व गर्नुभएको छ। स्वर्गीय नेताप्रति त्यहाँका जनताले जुन माया सद्भाव देखाउनु भएको छ, त्यसको सम्मानको लागि पनि अहिले हामीले सुहाङ नेमाङलाई उम्मेदवार बनाएका छौँ। आफैमा फेरि योग्य हुनुहुन्छ उहाँ पढे लेखेको मान्छे हुनुहुन्छ, हाम्रो पार्टीको कानुन विभागको सदस्य हुनुहुन्छ, बुवाकै पद चिन्ह पच्याएर उहाँ चाहिँ नि वकालतमा पनि हुनुहुन्छ र उहाँले एउटा आकाङ्क्षा पनि राख्नुभएको छ। त्यहाँका मान्छेहरूसँग गएर कुराकानी गर्नुभएको छ, घुलमिल हुनुभएको छ, आग्रह गर्नुभएको छ र सर्वसम्मत ढङ्गले एउटा चाहिँ नि उम्मेदवार चयन हुनुभएको छ। यो बेलामा सबैले सुहाङलाई शुभकामना दिनुपर्छ, विवादित कुरा गर्नुहुन्न।
तर तपाईँको पार्टीभित्र तपाईँले एकरूपता छ, कुनै विवाद छैन भन्नुभयो होइन, एकमत छ, एक स्वर छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई यसपल्ट टक्कर दिँदैछ, काङ्ग्रेसले टक्कर दिँदैछ। काङ्ग्रेसको पनि त्यहाँ राम्रो उम्मेदवार छ, अहिलेसम्म तय त गरेको छैन काङ्ग्रेसले, त्यो काङ्ग्रेसको पनि गढ हो।
काङ्ग्रेसले हामीलाई कहिले छोडेको थियो र? ऋषि, काङ्ग्रेसले हामीलाई योभन्दा पहिला सुभाष नेमाङ जत्रो चाहिँ संविधान सभाको अध्यक्ष उठ्नु भएको छ, हामी तपाईँलाई छोड्छौँ भनेर छोडेको थियो र? स्वागत छ त, त्यो फिल्डमा त हामी लडेरै स्थापित भएर आएको पार्टी हो नि त, त्यसमा के आपत्ति छ र? लोकतन्त्रमा त सबै दलले लड्नु पर्यो, चुनावमा जानु पर्यो, आफ्नो एजेन्डा राख्नु पर्यो। चुनावभन्दा पहिला त सबै पार्टी जित्छौँ भनेर जान्छ नि, होइन र? चुनावभन्दा पहिले हार स्वीकारेर कोही जान्छ र?
तर सत्तारूढ गठबन्धनभित्र पाँच दलभित्र चाहिँ किन विमति, उम्मेदवारीमा किन एकरूपता देखिएन, गठबन्धनलाई धक्का, पहिलो गाँसमै झिङ्गा।
होइन। यसमा हामीले निर्वाचनको पहिलो कुरा ऋषिजी, यो चाहिँ निर्वाचनको लागि बनेको गठबन्धन होइन, यो सरकार सञ्चालनलाई लागि बनेको गठबन्धन हो। दोस्रो कुरा, यो एक सिट छ, यसले सत्ताको आकारमा तलमाथि सत्ता वा प्रतिपक्ष पार्दैन हो।
तर जनमत कसको पक्ष रहेछ भने त्यसले निर्णायक सन्देश दिन्छ नि।
त्यसका लागि पनि एकचोटि परीक्षण गरौँ, एकचोटि परीक्षण गरौँ न, एकचोटि परीक्षण गरौँ, सबै पार्टी जाउँ न, काङ्ग्रेस पनि जाओस्, अरू पार्टीहरू पनि जाउन्, हामी पनि जान्छौँ। र म तपाईँलाई यो विषय यहीँ अन्त गरौँ ऋषिजी, धेरै यसमा नजाउँ। अन्तिममा यति भन्छु म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, नेकपा माओवादी केन्द्रको पनि समर्थन सुहाङ नेमाङलाई हुन्छ, एकीकृत समाजवादीको पनि समर्थन सुहाङ नेमाङलाई हुन्छ र सुहाङ नेमाङ हामी सबैको एउटा आशा लाग्दो युवाको रूपमा त्यहाँबाट जितेर आउनुहुन्छ।
तर तपाईँले सुन्नुहोस् न, तर विष्णुजी, तपाईँले आर्टिकल लेख्नु भएको थियो एउटा राष्ट्रिय पेपरमा रवि लामिछानेको बारेमा, तपाईँले व्यापक रूपमा चाहिँ जस्टिफाई गर्नुभएको थियो उहाँलाई सरकारमा बस्ने अधिकार छैन, सरकारमा जाने अधिकार छैन, उहाँमाथि छानबिन हुनुपर्छ भनेर तपाईँले भन्नुभएको थियो।
होइन, मैले होइन मैले पढ्नु के कुरा गरेँ त, मैले लेखेँ आर्टिकल मैले पढेन होला त।
याद छ त्यो आर्टिकल तपाईँले पढ्नुभयो? राजनीतिक पार्टी तपाईँले लेखे आर्टिकल ठ्याक्कै भन्नुहोस्, अहिले पढ्नुभयो भने सरकारमा गइसकेपछि
सुन्नु न, होइन मैले अहिले पढिरहेको छु। म सैद्धान्तिक रूपमा उहाँ ऋषिजी रविहरूको उहाँ रविजीहरूको उठाएका एजेन्डाप्रति हाम्रो विमति छ। उहाँले जुन ढङ्गले राजनीतिलाई चाहिँ सस्तो बनाउन खोज्नु भएको छ, सस्तो लोकप्रियताको विषय बनाउन खोज्नु भएको छ, त्यसमा हाम्रो सख्त विमति छ। उहाँहरूले जे सैद्धान्तिक विषयहरू उठाउनु भएको छ, जसरी जनमतलाई दिग्भ्रमित पार्ने, जनमतलाई निराश बनाउने र एउटा उद्वेलित बनाउने कोसिस गर्नुभएको छ, त्यो तरिका बेठिक छ। त्यो सस्तो लोकप्रियता हो, त्यो पपुलिजम हो। हामी त्यस कुराप्रति असहमत छौँ। तर अहिले त हामीले संसदभित्रको गणितलाई हेर्नु पऱ्यो नि। हामीले रवि लामिछानेसँग कार्यगत एकता गरेको होइन, हामीले रवि लामिछानेसँग गठबन्धन गरेको होइन, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिटसँग संसदमा कार्यगत एकता गरेको, गठबन्धन गरेको। संसदको गणितले हामीलाई जे अनुमति दिन्छ हामीले त्यही भित्रबाट खेल खेल्नुपर्छ। जतिसुकै योग्य मानिसहरू भए पनि, जतिसुकै राम्रो भने पनि कोही संसदभित्र छैन, संसदभित्र उसको गणित छैन भने हामीले त्यसलाई लिएर सरकार बनाउन सक्दैनौँ। त्यसले गर्दा रवि लामिछानेसँग हाम्रो चाहिँ गठबन्धन एउटै हुनुको अर्थ रवि लामिछानेका तमाम गलत कुराहरूलाई हामीले स्वीकार गरेको होइन, हामीले रवि लामिछानेको कुनै ग्यारेन्टी लिएको पनि होइन।
तपाईँले नागरिकताको कुरा गर्नुभएको थियो, राजधानीको कुरा गर्नुभएको थियो, उहाँको धेरै किसिमको विषयवस्तु तपाईँले उठान गर्नुभएको थियो रविजीको बारेमा।
मैले गरेको होइन नि, त्यो त मैले गरेको होइन ऋषि, मैले गरेको होइन, नेपालको अदालतले गरेको हो। नेपालको अदालतले फैसला गर्यो, त्यसमा उहाँले गल्ती गर्नुभयो भनेर उहाँले त्यसमा सजाय पनि पाउनुभयो, उहाँको नागरिकता रद्द भयो, उहाँ अर्को प्रक्रियाबाट जानुभयो। तर त्यसपछि पनि गएर चुनाव जितेर आउनुभयो त हामी के गरौँ?
अनि तपाईँले राजधानीको कुरा पनि गर्नुभएको थियो नि त,
त्यसपछि गऱ्यौँ नि, राजधानीको पनि त विषय टुङ्गिएला नि त। त्यो चाहिँ होइन, म अहिले पनि गर्छु नि, हामीले उठाएको कुरा बेठिक थियो र अदालतले त उहाँको नागरिकता त खारेज गर्यो, तर त्यसपछि पनि भएको चुनावमा गएर जितेर आउनुभयो त हामी के गरौँ?
तपाईँले त कटाक्ष गर्नुभएको थियो
एउटा नेपाली नागरिकलाई त्यो अधिकार जब संविधानले दिएको छ भने रवि लामिछानेले पाउँदैन भनेर कि संविधानमा लेख्नु पर्यो कि कानुनमा लेख्नु पर्यो? उहाँले जुन बाटो अदालतले देखाएको थियो त्यो बाटोबाट गएर फेरि नागरिकता प्राप्त गरेर फेरि मतदाता नामावलीमा नाम समावेश गरेर फेरि उम्मेदवार बनेर निर्वाचन उपनिर्वाचन जितेर आउनुभयो त त्यसमा हामीले कसरी हामीले त
होइन? सहकारी ठगी प्रकरण तपाईँको त असहमति थियो नि त, तपाईँको पार्टीले त बचाइदिएको छ, तपाईँको पार्टीले त क्लिन चिट दिएको छ।
ऋषिजी तपाईँलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जबसम्म कोही मान्छे दोषी प्रमाणित हुँदैन तबसम्म त्यसलाई निर्दोष मान्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसले आज रवि लामिछानेको प्रकरण उठाएर संसदमा जसरी अवरोध सिर्जना गर्न खोजेको छ, नेपाली काङ्ग्रेसलाई अलिकति लाज लाग्दैन? नेपाली कङ्ग्रेसको नेता मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदाखेरि मन्त्रीको झन्डा हल्लाएर अख्तियारमा गएर बयान दिएर फेरि मन्त्रालयमा आएर काम गर्न थालेको होइन। नेपाली काङ्ग्रेसका साथीहरूले राजीनामा दिनु पर्दैन, त्यो बेलामा राजीनामा माग्नु पर्दैन, तपाईँ अलग हुनुहोस् भन्नु पर्दैन।
तपाईँले मागे होइन राजीनामा त्यतिखेर?
हामीले माग्यौँ नि, दिनुभयो उहाँले, हामीले दिनुभयो।
अनि तपाईँले अहिले चाहिँ सत्तामा बस्दाखेरि गृहमन्त्री हुँदाखेरि स्वार्थ बाजिएको हुन्छ नि त होइन?
अर्को कुरा ऋषिजी अर्को कुरा सुन्नुहोस् न, ऋषिजी अर्को कुरा सुन्नुहोस्।
राजनीतिमा त होला नि त,
नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई चाहिँ नक्कली भुटानी प्रकरणमा चाहिँ मुद्दा लाग्यो, अदालतले उहाँलाई पूर्वपक्षको लागि थुनामा पठायो। नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिबाट एक दिन पनि उहाँलाई निलम्बन गर्यो? यदि कुनै सांसदमाथि मुद्दा लाग्यो भने स्वतः निलम्बन हुने कानुन छ। नेपाली काङ्ग्रेस जस्तो सत्ता चलाएको पार्टीले आफ्नो अभियुक्त साबित भएको केन्द्रीय सदस्यलाई निलम्बन गर्नु पर्दैन, उहाँहरूले ससम्मान आफ्नो केन्द्रीय समितिमा राख्नुहुन्छ। अहिले रवि लामिछाने होइन, रवि लामिछाने मेरो कुरा सुन्नु होइन, पार्टीको कुरा भएपछि यही देशको पार्टी होइन, यो देशको कानुन अनुसार बनेको पार्टी होइन।
त्यो पार्टीको कुरा होला नि त, पार्टीको कुरामा तपाईँले हस्तक्षेप गरेर त मिल्दैन। तर अदालतले त रिहा गरिदियो बालकृष्ण खानलाई,
उहाँ अहिले पनि तारिखमा हुनुहुन्छ, रिहा गरेर उहाँले क्लिन चिट पाउनु भएको छैन। अहिले पनि उहाँ चाहिँ पूर्वपक्षको लागि चाहिँ थुनामा मात्र बस्नु भएको होइन।
त्यसो सहकारी ठगी प्रकरण रविजीले क्लिन चिट पाउनुभयो त।
मेरो सुन्नुहोस्, रविजीको विरुद्ध कुनै म भन्छु, मलाई सिलसिलेवार भनिदिनुहोस्, मलाई रवि लामिछानेको कुनै डिफेन्ड गर्नु छैन, मलाई रवि लामिछानेको कुनै बचाउ गर्नु छैन, मलाई रवि लामिछानेको व्यक्तिगत कुरासँग कुनै लिनुदिनु पनि छैन।
ठ्याक्क भन्नु, जनता जान्न चाहन्छ।
तर रवि लामिछानेमाथि कुनै अदालतमा मुद्दा छ? छैन। रवि लामिछाने विरुद्ध कुनै प्रहरी कार्यालयमा मुद्दा दर्ता भएको छ? छैन। रवि लामिछानेको विरुद्ध कसैले संसदमा उजुरी दिएको छ?
संसदीय समितिमा दर्ता भइसक्यो त, सुशासन तथा राष्ट्रिय व्यवस्था समितिमा
संसदीय समितिमा चाहिँ रवि लामिछाने भनेर दर्ता भएको छैन।
छ, हेर्नुहोस् राम्रो छ, तपाईँले हेर्नु होला,
यसमा दिग्भ्रमित नगरौँ। उहाँलाई के भनेको छ भने सूर्यदर्शन सहकारीका पीडितहरूले आफ्नो उजुरी दर्ता गर्नुभएको छ।
उहाँको विरुद्ध पनि छ उजुरी,
भनेपछि कुनै सांसदले चाहिँ ऋषिजी, कुनै सांसदले चाहिँ घडी चोर्यो भनेर कुरा उठ्यो अरे, त्यसलाई चाहिँ निलम्बन गर्ने संसदीय समिति छानबिन समिति गठन गर्ने।
उजुरी उहाँको विरुद्ध पनि छ। विष्णुजी पढ्नुहोस् न।
कुनै सांसदले बाख्राको अनुदान खायो भनेर कुरा उठ्यो अरे, त्यसका विरुद्ध संसदीय समिति छानबिन गर्ने, गठन गर्ने। त्यसले गर्दा यो सडकमा कसले के भन्छ, मनमा कसले के उब्जाउँछ, त्यस आधारलाई चाहिँ राजनीति नगरौँ।
होइन, सरकारी पीडितलाई न्याय दिनु पर्दैन, ठगहरूलाई तपाईँ बचाउने, जस्तो जीबी राईलाई तपाईँहरू बचाइरहनु भएको छ।
अनि न्याय नदिने भनेको छ, त्यस्तो होइन। अब हेर्नुहोस्, जीवी त अहिले पो हामी सरकारमा गयौँ त। जीवी लामिछाने के अरे जीवी राईको समस्या अहिले आएको हो। सहकारी पीडितको कुरो आज 5 दिन 7 दिन फागुन 21 गतेपछि आएको हो।
कि त्योभन्दा पहिला आएको?
तपाईँहरू प्रतिपक्ष हुनुहुन्थ्यो त्यतिखेर, तपाईँले मुद्दा उठान गर्नुभएको थियो, अहिले तपाईँहरू मौन हुनुहुन्छ, तपाईँहरूले संरक्षण गर्नुभएको छ।
त्योभन्दा पहिला आएको कि होइन? अहिले पनि उठाइरहेछौँ हामीले। हिजो सुनकाण्डको छानबिनको लागि न्यायिक समिति बनाऊ, न्यायिक छानबिन आयोग बनाऊ भनेर त्यत्रो दिन हामीले बनाएर देख्नु भएन।
बनाएर के भयो त?
भटाभट मान्छे पक्राउ पऱ्यो, भटाभट मान्छे त पक्राउ पऱ्यो नि, मुद्दा त दायर भयो नि, कोही आयो कि आएन भित्र लुकेको कुरा।
कृष्णबहादुर महरालाई रिहा गर्नुभयो।
भनेपछि हामीले उठाएको कुरा गलत छैन ऋषिजी। अहिले पनि हामी
होइन, तपाईँले भन्नुभयो होइन हामी ठुलो माछा समात्छौँ भनेर सरकारमा गएर खोइ समात्यो।
प्रतिपक्ष हामीले समात्ने होइन, सरकारले समात्ने होइन। फेरि पनि हाम्रा नियम छन्, कानुन छन्, हामीले दबाब नदिने हो।
गृहमन्त्रीले भन्नुभएको छ त म छोड्दिनँ ठुलो नेतालाई,
यो नियम कानुन अनुसार चाहिँ गर्नलाई हामीले प्रहरीलाई, प्रशासनलाई दबाब नदिने हो, उहाँहरूले आफ्नो काम गर्ने हो। मन्त्रीले गएर चाहिँ अभियुक्त समात्ने होइन ऋषिजी, कहीँ पनि। अख्तियार छ, सिआइबी छ, नेपाल प्रहरी छ,
तर गृहमन्त्रीले भन्नुभएको छ म जनताको मान्छे हो, नेतालाई छोड्दिनँ जोसुकै। हिजो पनि उहाँले चितवन गएर भन्नुभयो म नेतालाई जेलमा हाल्छु।
संरक्षण गर्दिन भन्नुपर्छ। हामीले चाहिँ नि कानुन अनुसार चाहिँ होइन, उहाँ होइन, हेर्नुहोस्, यो कसैले उत्तेजनामा के भन्छ, मलाई यसका पछाडि दौडिनु छैन।
उहाँले भन्नुभएको छ खुलम खुला म जेलमा हाल्छु नेतालाई, छोड्दिनँ ठुलो माछालाई।
हामीले गर्ने के हो भने
होइन, तपाईँ पढ्नुहुन्न भने गृहमन्त्रीको अभिव्यक्तिलाई तपाईँ राम्रोसँग ध्यान दिनुहुन्न।
सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्, मलाई सोधेर मेरो कुरा भन्न दिनुहोस् न तपाईँले। कसै हामीले गृहमन्त्रीले मान्छे समाउन सक्छ? गृहमन्त्रीले त नियम कानुन अनुसार गर भन्ने हो, गलत मान्छेलाई संरक्षण नगर्ने हो। बाँकी कुरा त यो कानुनी राज हो नि, यो कुनै चाहिँ गुन्डा राज हो।
अस्ति उहाँले भन्नुभयो नि ठुलो माछा समातियो भनेर भन्नु भएन।
समातेपछि समातियो भन्नुभयो नि त, समातेपछि समातियो भन्नुभयो, तर उसलाई त प्रहरीले समातेको नि, उहाँलाई प्रहरीले मुद्दा लगायो, प्रहरीले बयान लियो।
अनि
भने चाहिँ हामीले हाम्रा संयन्त्र बलियो बनाउने हो ऋषिजी। यो व्यक्तिगत हिरो हुने काम कसैले पनि गर्नु हुँदैन। यहाँ संयन्त्रलाई बलियो भन्नु, दबाब नदिनुहोस् न, सिआइबीलाई दबाब नदिनुहोस्, नेपाल प्रहरीको अरू अङ्गहरूलाई दबाब नदिनुहोस्, सिडिओलाई दबाब नदिनुहोस्, अरू कुनै संवैधानिक निकायलाई दबाब नदिनुहोस्, आफ्नो काम गर्न दिनुहोस् न। हामीले फेसिलिटेट गरिदिने हो, हामीले काम गर्ने वातावरण बनाइदिने हो, हामीले उहाँहरूलाई सहज वातावरण बनाइदिने हो। त्यही होइन र मन्त्रीको प्रधानमन्त्रीको काम
होइन, हाम्रा देशका नेताहरूले बोल्दाखेरि धेरै कुरा विचार गर्नुपर्छ। विष्णुजी, तपाईँ त पत्रकारिताको ब्याकग्राउन्डबाट आउनुभएको व्यक्ति हो नि त, होइन? जे पाए त्यही बोल्न मिल्छ, त्यसको सीमा हुँदैन।
मिल्दैन, मिल्दैन। मैले त्यही त भने नि, कुनै पनि मान्छेले चाहिँ कङ्गारू कोर्ट गठन गर्न सक्दैन। यहाँ मलाई लाग्यो भने मैले लिएर कोही मान्छेलाई थुनिदिन मिल्दैन। नियम हुन्छ, कानुन हुन्छ, अदालतको आदेश हुन्छ, उसको अधिकार हुन्छ, कानुन अनुसार गर्नुपर्छ सबै कुरा। र हामीले हो राजनीतिक कर्मीहरूले गर्ने के हो भने हामीले उपयुक्त कानुन बनाइदिने हो ऋषि। जे कानुन छैन, जे अभाव छ,
होइन, विष्णु रिजालको दृष्टिकोणमा आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई बचाउने पक्षमा एमाले छैन।
म छैन, बिल्कुल छैन, होइन, छैन, छैन, त्यो गलत कुरा हो।
क्लिन चिट दिएर गल्ती गर्यो।
हामीले क्लिन चिट दिएका पनि छैनौँ, हामीले क्लिन चिट दिएर क्लिन चिट पनि दिइँदैन। आफ्ना गरेका कर्म, सुकर्म, कुकर्म जे छन् त्यसको भागी व्यक्ति स्वयं हुन्छ। व्यक्तिगत रूपमा रवि लामिछानेको बचाउ गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। तर काङ्ग्रेसले जसरी अहिले मुद्दाहरू उठाइरहेको छ, यिनीहरू आधारहीन छन्, सरकारमाथि प्रहार गर्ने उद्देश्यले आएका छन्, सरकारलाई अस्थिर बनाउने उद्देश्यले आएका छन् र काङ्ग्रेस स्वयंको राजनीतिक नैतिकता विपरीतका कुराहरू छन्।
तपाईँले हेर्नु भएको छ जस्तो संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर विगतदेखि वर्तमानसम्म तपाईँले सबै कुरा हेर्नु भएको छ नि त। जनार्दन शर्मामाथि पनि त छानबिन गर्न एमाले संसदीय छानबिन समिति माग गरे होइन।
संसदीय छानबिन समितिको धेरै अप्ठ्यारो होइन, त्यसमा केही आधार हुनु पर्यो।
अहिले कङ्ग्रेसको माग भनेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गरौँ।
ए बाबा, सहकारी पीडितमा त सहकारीका लागि त त्यसको लागि त चाहिँ कानुन छ, नियम छ, त्यो संसदभित्र भएको कुरा होइन नि। हिजो त मन्त्रीले गल्ती गरेको थियो, मन्त्रीको संलग्नता भएको थियो, मन्त्रालयभित्र भएको थियो। आज त विभिन्न सहकारीका धमाधम मान्छे पक्राउ परिरहेछन् त। जीवी राईमाथि वारेन्ट जारी भइरहेछ, अरू मान्छेहरू पोखरामा पक्राउ परेका छन्, बुटोलमा पक्राउ परेका छन्। यसमा संसदीय समितिले अलग गर्छ कि मैले नबुझेको कुरा? कतै उहाँहरू ढाकछोप गर्न त चाहनुहुन्न। संसदीय समिति गठन गरेर हुन्छ के भन्नुहोस् न, यसमा मलाई भन्नुहोस् त। कानुनी अधिकार हुँदैन त्यसको, ऐन बनाउने अधिकार हुँदैन त्यसको, एक्जिक्युटिभ राइट हुँदैन त्यसले। त्यो संसदीय समितिले गर्छ के? उहाँहरूलाई चाहिएको के? स्टन्टबाजी चाहिएको हो, उहाँहरूलाई प्रचारबाजी चाहिएको हो, उहाँहरूलाई बिजनेसको अभाव भएको हो? मैले बुझेको छैन।
होइन, अब हाम्रो देशमा त स्ट्यान्डबाजीहरूकै राज छ नि त अहिले त।
अनि त्यसलाई प्रश्रय दिएर त अर्को स्टन्टबाट जन्मिन्छ नि। तपाईँले जब पार्लियामेन्टमा स्टन्ट गर्नुहुन्छ, पार्लियामेन्टमा नन इस्युलाई इस्यु बनाएर तपाईँले चाहिँ अवरोध गर्नुहुन्छ भने त्यसको अर्को प्रकारले त्यसको प्रतिवाद हुन्छ नि। कि उहाँहरूलाई कतै केही कुराले असर गरेको छ नेपाली काङ्ग्रेसका साथीहरूलाई, यो छानबिन चाहिँ खोज्दै खोज्दै छानबिन हुँदै हुँदै गयो भने फुत्त फुत्त उहाँबाट पनि चार तारे मान्छे निस्किन्छ, उहाँबाट पनि चार तारे झन्डा उडेको मान्छे निस्किन्छ। कतै त्यस्तो त होइन। जुन पार्टीका
अब तपाईँहरू छ नि हाम्रो देशको राजनीतिलाई कता लिएर जाँदै हुनुहुन्छ? किनभने द्वन्द्व विवादतिर, मुठभेडतिर
होइन जाँदैन, मुठभेडतिर जाँदैन, द्वन्द्वतिर जाँदैन।
समस्या त छ नि, जनता पीडामा छन्, जनताको लागि तपाईँले केही गर्नुहुन्न, गफ गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, जनता पीडामा छन्।
खेल आरम्भ भइसकेपछि ऋषिजी नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा पुगेको छ। ऋषिजी मेरो कुरो सुन्नुहोस् न, नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा पुगेको छ। आफ्नो उत्सुपनले, आफ्नो योग्यताले, अयोग्यताले आफै भएको सरकार ढल्न लागेको थाहा नपाएर के भएर गयो अहिले म त्यतातिर जान चाहन्न। तर खेल प्रारम्भ भइसक्यो भने तपाईँ जतिसुकै दक्ष खेलाडी हुनुहुन्छ भने पनि, तपाईँ दर्शक दीर्घामा हुनुहुन्छ भने बिचमा गएर तपाईँले गोल हान्न मिल्दैन। हेर्नुहोस् न खेल अहिले दर्शक दीर्घामा पुगेर, अहिले नेपाली काङ्ग्रेस दर्शक दीर्घामा छ। नेपाली काङ्ग्रेसको काम चाहिँ हेर्ने हो। यदि हामीले गल्ती गऱ्यौँ भने, यदि हामी चाहिँ त्यहाँ अयोग्य साबित भयौँ भने ठिक छ त, त्यसको लाभ त नेपाली काङ्ग्रेसले लिए हुन्छ नि त। अहिले सत्ताबाट बाहिर आएको 2 हप्ता भएको छैन, अहिलेसम्म चाहिँ अस्तिसम्म सरकारमा बसिरहेछ। फेरि जुन पार्टीका,
होइन, तपाईँहरू प्रतिपक्षमा बसेर जे गर्दा पनि हुने, अनि काङ्ग्रेसले चाहिँ संसद अवरोध गर्दा तपाईँलाई आपत्ति।
फेरि ऋषिजी जुन पार्टीका सबभन्दा बढी नेता दागी छन्, जुन पार्टीका सबभन्दा नेता भ्रष्ट, सुन्नुहोस् ऋषि, मलाई भनिदिनुहोस्, जुन पक्नु ऋषि यहाँ सुन्नु न, यहाँ सुन्नु न, मलाई भन्नु थियो, फरक छ, फरक छ, फरक छ, फरक छ, काफी फरक छ।
कङ्ग्रेसमा पनि भ्रष्टाचारी छन्, मलाई थाहा छ, काङ्ग्रेस राम्रो भनेर मैले भनेको छैन, तर एमाले र काङ्ग्रेसमा के फरक? तपाईँहरू सत्ता पक्षमा हुँदाखेरि आफ्नै दुनो सोझाउनुहुन्छ, प्रतिपक्ष हुँदाखेरि तपाईँहरूको कार्यशैली आमूल परिवर्तन, विरोधको लागि विरोध।
सुन्नुहोस् ऋषिजी, सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्। नेपाली काङ्ग्रेस जुन चाहिँ आफै दागै दागले भरिएको छ, नेपाली काङ्ग्रेसका सांसदहरू अहिले पनि अख्तियारको छानबिनमा छन्, नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री भएका मान्छेहरू धमाधम अख्तियारको तारिक बोकिरहेछन्, अदालतको तारिक बोकिरहेछन्। जुन पार्टीका दर्जन जति नेता चाहिँ भ्रष्टाचारको अभियोगमा भ्रष्ट साबित भइसकेका छन्, त्यो पार्टीले हामीलाई भ्रष्टाचारको विषयमा सिकाउने
तपाईँको पार्टीभित्र भ्रष्टाचार गर्ने नेता छैन, तपाईँको पार्टीले दुधले धोएको हो, नुहाएको हो।
छैन, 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 कोही पनि छैन। पुष्टि हुनु पऱ्यो कहीँबाट। हाम्रो हेर्नुहोस्, टोपबहादुर रायमाझीको केस चाहिँ, टोपबहादुर रायमाझी त्यो केस हुँदाखेरि कुरा जस्तो कुरा गर्नुहुन्छ भने त्यो गर्दाखेरि टोपबहादुर रायमाझी कुनै पदमा हुनुहुन्थ्यो?
टोपबहादुर रायमाझी कहाँ हुनुहुन्छ? जेलमा हुनुहुन्छ। एउटा नेता होइन, तपाईँको पार्टीको सचिव भइसकेका मान्छे होइन।
उहाँले गरेको भ्रष्टाचार हो कि उहाँले गरेको अर्को कुनै अपराध अन्तर्गत हो? उहाँ हुनुहुन्छ त, हामीले प्रोटेक्सन गरेका छौँ
अनि अहिले गोकुल बास्कोटा माथि किन जनताहरू खनिरहेछन्?
होइन? ल, कोर्ट खाली छ नि त, कोर्ट छ, मुद्दा दिए हुन्छ, अख्तियार खाली छ, अख्तियार खाली छ।
तपाईँलाई थाहा छैन उहाँको बारेमा किन टिका टिप्पणी गरिरहेको छन्?
टिका टिप्पणी गर्नेसँग हामीलाई के मतलब? किनभने तपाईँ जानुहोस् न, अख्तियारमा जानुहोस्, अदालतमा जानुहोस्, कसले रोकेको छ? गोकुल बास्कोटाको विरुद्ध, गोकुल बास्कोटाको
गोकुल बास्कोटाको किन आलोचना गर्छन् काङ्ग्रेस र माओवादीका नेताहरूले?
पानी डाडुमा पानी तताएर मरे हुन्छ तिनीहरू भन्छु म। गोकुल बास्कोटाको जुन ढङ्गले विरोध भएको छ, कहीँ उसको विरुद्धमा चाहिँ तपाईँ किन जानुहुन्न?
70 करोड काण्ड किन आइरहेछ त धमाधम, किन बाहिर ल्याइन्छ त?
तपाईँ किन जानुहुन्न? तपाईँ चाहिँ अख्तियारमा, गोकुल बास्कोटाले त यो मानहानिको मुद्दा दिनुपर्छ भन्छु म। गोकुल बास्कोटाको विरुद्ध जुन एउटा दुष्प्रयत्न भएको छ, डिसइन्फर्मेसन क्याम्पेन चलेको छ, यसले उनलाई अपूरणीय क्षति भएको छ। अख्तियारमा किन जाँदैन कोही मान्छे? प्रहरी कार्यालयमा किन जाँदैन कोही मान्छे? अदालतमा किन जाँदैन कोही मान्छे? काभ्रेका जनताबाट अनुमोदन भएर आएको छ गोकुल बास्कोटा। गोकुल बास्कोटाको रिस गरेर हुन्छ?
होइन, जनताले चुनाव जितेर होइन, जसरी जितेर आए चुनाव होइन, जिताएर पठाए जनताले, जनताले त धेरै मान्छेले चुनाव जिताएर पठाएछन्, तर जनताले चुनाव जिताएर पठाएका सबै मान्छे इमान्दार छन्, निष्ठावान छन्, देशको लागि काम गरेका छन्।
प्रश्न उठ्ने बित्तिकै गोकुल बास्कोटाले त राजीनामा गरेको। अनि के गर्ने, के गर्नुपर्छ त ऋषिजी? के गर्ने? तपाईँ प्रहरी कार्यालयमा जानुहुन्न, तपाईँ अख्तियारमा जानुहुन्न, तपाईँ अर्को कुनै अदालतमा जानुहुन्न कसैका विरुद्धमा, अनि तपाईँ चाहिँ तपाईँलाई त्यो भनिरहने अधिकार चाहिँ कसले दियो? तपाईँ जानुहोस् न, राज्यका निकाय खुलै छन् त। गोकुल बास्कोटालाई कसले माया गरेर राखेको हो र? मन्त्री भएको बेला त्यो प्रश्न उठ्ने बित्तिकै 5 घन्टाभित्र राजीनामा दिने मान्छे हो।
होइन, नेताप्रति जनताको वितृष्णा छ, नेताप्रति जनताको आक्रोश छ। चुनाव त काठमाडौँवासीले नानीमाई दाहाललाई पनि जिताएर पठाएकै हो, इतिहास साक्षी छ।
यतरीका उपाय के छ ल भन्नु न, अरू उपाय के छ भन्नु न।
अहिले बालेन शाहलाई जिताएर पठाए, इतिहास साक्षी छ।
तपाईँ कुनै अदालतमा जानुहुन्न, तपाईँ कानुनको सहारा लिनुहुन्न, अनि जनताले दिएको निर्णय मान्नुहुन्न।
विष्णुजी, तपाईँले भन्नुभयो चुनाव जित्दैमा सबै मान हुँदैनन्।
मेरो अघिल्लो कुरा तपाईँ किन उल्लेख गर्नुहुन्न? तपाईँ जानुहोस् न त, तपाईँ अदालत जानुहोस् न, तपाईँ अदालत जानुहोस् न,
चुनाव त जसले पो जितेको छ, बबन सिंहले चुनाव जिते होइन, मिर्जा दिलशाहले चुनाव जितेको होइन हाम्रो देशमा,
सुन्नुहोस् न ऋषिजी, तपाईँ अदालत जानुहोस् न, तपाईँ प्रहरी कार्यालय जानुहोस् न, तपाईँ अख्तियारमा जानुहोस् न।
खोबारी रायले चुनाव जितेको होइन हाम्रो देशमा। मलाई बताउनुहोस् तपाईँ।
गोकुल बास्कोटाले त त्यो आरोप लाउने मान्छेमाथि उल्टो उजुरी दिनुभएको छ र त्यो मान्छे चाहिँ फरार छ अहिले पनि। त्यसले गर्दा आज म त्यो विषयमा बहस चर्चा गर्न चाहन्न, त्यो धेरै पुरानो विषय पनि हो, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। कसैलाई पनि हामीले निराधार आरोप लगाउने होइन, हामीले
होइन, तपाईँले भन्नुभयो एमालेमा एकजना पनि भ्रष्टाचारी छैन भन्नुभयो क्या, तर एमालेमा भ्रष्टाचारी छन्।
छैन, प्रमाणित हुनु पर्यो, प्रमाणित हुनु पर्यो, प्रमाणित हुनु पर्यो ऋषिजी, प्रमाणित हुनु पर्यो। म नेपाली काङ्ग्रेसमा तपाईँलाई प्रमाणित गर्छु। चिरञ्जीवी अहिले नेपाली काङ्ग्रेसको कुनै बेला उपसभापति हो, खुमबहादुर खड्का नेपाली काङ्ग्रेसको कुनै बेलाको किङ मेकर हो, जयप्रकाश गुप्ता नेपाली काङ्ग्रेसको पटक पटक मन्त्री भएको मानिस हो, आज पनि काङ्ग्रेसको केन्द्रीय सदस्य गृहमन्त्री भएको बालकृष्ण खाँड अदालतको धरौटीमा हुनुहुन्छ। काङ्ग्रेसका अरू कतिपय साथीहरू आज अदालतको तारेक बोक्दै हुनुहुन्छ। काङ्ग्रेसको एकजना सांसद चाहिँ भ्रष्टाचारको अभियोगमा निलम्बित हुनुहुन्छ। अनि मैले भन्न नपाउने? दिनुहोस् उदाहरण एमालेमा कस्तो छ?
अनि तपाईँहरूले होइन वामदेव गौतमलाई चाहिँ टुनी खेलबाट घोषणा गरेको भ्रष्टाचारी भनेर
अहिले हाम्रो पार्टीमा हुनुहुन्न, यो अहिले हाम्रो पार्टीमा हुनुहुन्न र त्यो कुरा प्रमाणित पनि भएन र अहिले हाम्रो पार्टीमा पनि हुनुहुन्न।
प्रदीप नेपालले होइन घोषणा गरेको त्यतिखेर बिर्सिनु भयो।
मैले जसरी भने नि, भने हुन्छ नि त कसैले नेकपा एमालेको फलानु फलानु मान्छेलाई अदालतले प्रमाणित गर्यो भने हुन्छ नि त। मनगढन्ती कसैमाथि आरोप लगाएर हरेक कुरामा सन्तुलन होला, समाचारमा सन्तुलन, यस्ता कुरामा सन्तुलन हुँदैन।
तर सहकारी ठगीमा त तपाईँको पार्टीका एकजना नेता मेयर पनि परे नि होइन, उनले त अहिले के गरिरहेको छ बागलुङको तपाईँलाई थाहा छैन?
होइन, तलको कुनै कार्यकर्ता कुनै पऱ्यो भने भोगिरहेछ त, भोगिरहेछ, भोगिरहेछ त, होइन भोगिरहेछ नि त।
मेयर जनताले जिताएका मान्छे हो नि, ठगे जनतालाई।
उनले त्यो जुन ढङ्गको भयो त्यसपछि त उनी त बस्न सके त, सोसाइटीमा बस्न सम्भव हुन्छ? त्यस्तो मान्छेले पार्टीमा काम गर्न सम्भव हुन्छ? कुनै ठाउँ छैन त्यस्तो मान्छेले नेकपा एमाले।
एमाले भित्र पनि अब सबै मान्छे राम्रा छन् असल छन् भनेर तपाईँले भनिरहँदाखेरि त्यहाँ पनि कमी कमजोर छन्। हेर्नु, गल्ती गर्ने मान्छेहरू एमालेमा पनि धेरै छन्, म त्यतातिर जान चाहन्न, पछि त मलाई फेरि ल्याउँला, तथ्यहरू प्रमाणहरू धेरै छन् होइन, यसबारेमा फेरि बहस गरौँला।
ठिक छ, कुरा गरौँला नि, गरौँला ऋषिजी, केही छैन। म पनि तपाईँले तथ्य ल्याउनु भयो भने स्वीकार गरौँला नि त। मैले भने नि त, मैले फलानु फलानु नामै लिएर भने नि त, यहाँ यो त राष्ट्रिय टेलिभिजनमा मैले नाम लिएर भनिरहेको छु नि।
भोलि त ममाथि पनि मुद्दा लाग्छ नि, मैले गलत कुरा गरेँ भने लाग्दैन र? जताभावी बोल्न पाइन्छ र? मैले तथ्यसहित प्रमाणसहित अदालतले गरेको फैसलाको आधारमा यो कुरा भनिरहेको छु। कसैले भनिदियोस् न त नेकपा एमालेमा यो मान्छेमाथि चाहिँ आरोप प्रमाणित भएको छ भनेर। नभएको कुरा कल्पनाको आधारमा, मनगणन्ती आधारमा काङ्ग्रेसमा 10 जना भए एमालेको 5 जना त भनौँ भनेर हुन्छ र? हुँदैन।
त्यसमा अर्को एउटा प्रसङ्गतिर लिएर जान चाहन्छु तपाईँलाई। देशको अहिलेको अवस्थाको बारेमा कुरा गर्दाखेरि यो गठबन्धन पुरा समय जान्छ,
हेर्नुहोस्, यो ऋषिजी कस्तो छ भने म चाहिँ अलिकति तथ्यमा विश्वास गर्छु, अलिकति तर्कसङ्गत कुरामा विश्वास गर्छु।
ठ्याक्क भन्नुहोस् अब।
हामीले एउटा सकारात्मक सोचका साथ गठबन्धन अगाडि बढाएका छौँ, तर एक हातले ताली बज्दैन। नेकपा एमाले चाहेर मात्रै यो गठबन्धन, यो सरकार अगाडि बढ्छ भन्ने कुरा होइन। हाम्रो तर्फबाट ठुलो दल हुनुको नाताले अधिकतम ढङ्गले यो गठबन्धनलाई बचाएर लैजाने कोसिस हुन्छ। यसभन्दा उपयुक्त अहिले गठबन्धनको कुनै सम्भावना छैन र गठबन्धन कमजोर बनाउने गरी जुन जुन प्रकारका चाहिँ प्रयासहरू अगाडि हुन्छ, नेकपा एमाले त्यसलाई विफल पार्छ र यो गठबन्धनलाई अगाडि लैजान्छ। यो हाम्रो प्रतिबद्धता हो।
तर प्रधानमन्त्रीमा आलो पालोमा सहमति भइसकेको छ। अब प्रचण्ड 15 महिनाको प्रधानमन्त्री, त्यसपछि माधव कुमार नेपाल, त्यसपछि केपी शर्मा ओली, होइन? ठ्याक्कै भन्नुहोस्, तपाईँ सही कुरा बोल्नुहुन्छ,
म अहिले यसमा ठ्याक्कै भन्दिनँ ऋषिजी। किन भन्दिनँ भने म दुईवटा कारणले भन्दिनँ।
भित्री कुरा नलुकाउनुहोस्, तपाईँ जनतालाई सही सूचना दिनुहोस् न तपाईँ।
म दुईटा कारणले भन्दिनँ। म तपाईँलाई भन्छु नि, म एउटा त त्यो तहको छलफल, त्यो तहको चाहिँ निर्णय प्रक्रियामा हाम्रो सहभागिता रहँदैन, त्यो उच्च स्तरको समझदारी यो नेताहरूको बिचमा पहिलो कुरा।
अनि तपाईँलाई त सबै कुरा आउँछ त इन्फर्मेसन।
पग्न मलाई भन्नु दिनु, पहिला भन्नु दिनु, एउटा त त्यो कारणले म भन्न सक्दिनँ। दोस्रो कुरा, गठबन्धन सरकार भयो, कुनै एउटाको बहुमत भएन भने यो सबैलाई थाहा छ कि पावर सेयरिङ हुन्छ, त्यो अनिवार्य हुन्छ। जब कसैसँग बहुमत छैन भने पावर सेयरिङ हुन्छ। यसमा नेताहरूको बिचमा के छलफल भएको छ, के उच्च स्तरको समझदारी छ, मलाई त्यसबारेमा थाहा छैन ऋषि, अहिले म त्यसमा बोल्न चाहन्न।
तपाईँ पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग यसबारेमा कुरा गर्नु भएको छैन? ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
कतिपय प्राविधिक विषयमा हामीले सोध्न पनि मिल्दैन ऋषि, कुरा पनि गर्न मिल्दैन, किनभने राज्य सत्ता चलाउनु छ। हामीले प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको हातमा अहिले मुलुकको शासनको बागडोर छ। त्यो प्रधानमन्त्रीलाई कमजोर बनाउने गरी हामीले कुनै पनि कुरा अहिले गर्न उचित छैन। र हाम्रो पार्टीको अध्यक्षले अस्ति सार्वजनिक रूपमा पनि भन्नुभएको छ, यो चाहिँ धारामा पानी भर्न पालो कुरे जस्तो आलो पालो प्रधानमन्त्रीको यो प्रणालीले चाहिँ हामीलाई बलियो बनाउँदैन।
तर माधव कुमार नेपालको भनाइ छ आलो पालोमा सहमति भएकै हो भनेर।
हेरौँ नि त, पहिला यो सरकारलाई राम्रो काम गर्न दिउँ, त्यो पनि एउटा बेला आउला, फेरि छलफल गरौँला नि त।
माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुहुन्छ बन्नुहुन्न?
अहिले म केही पनि भन्न सक्दिनँ ऋषि, अहिले आजको अवस्थामा सक्नुहुन्न, किनभने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ।
ठ्याक्कै भन्नुहोस् आजको अवस्थामा, अहिलेको अवस्थामा। त्यसो माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सम्भावना कम छ, ठ्याक्कै भन्नुहोस् तपाईँ।
अघि तपाईँले सोधेकै उत्तर दिन्छु, आजको अवस्थामा उहाँ सक्नुहुन्न, किनभने एक देशमा दुईवटा प्रधानमन्त्री हुँदैन। अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ।
प्रचण्डपछि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सम्भावना कति छ?
अब त्यो त म भन्न सक्दिनँ अहिले म भन्न सक्दिनँ, किनभने नेताहरूको बिचमा उच्च स्तरको के समझदारी भएको छ, कसरी गठबन्धन अगाडि बढ्छ। अब हामीले चाहिँ तपाईँले भनेअनुसार पनि 15 महिना छ भनेर भन्नुहुन्छ, 15 महिना पछिको यदि कुरा छ भने पनि म कसरी अहिले भन्न सक्छु र?
त्यसो भए बीआरआई नेपाल र नेपालीको हितमा एमाले त्यतातिर लाग्यो होइन अब।
हेर्नुहोस्, हामी सन्तुलित परराष्ट्र नीतिको पक्षमा छौँ। हाम्रा बिचमा, हाम्रा छेउमा दुईटा ठुला छिमेकीहरू छन्, भारत र चीन। अहिले विश्वका शक्ति आर्जन गरिरहेका, विश्वमा चाहिँ आफूलाई राइज गरिरहेका पावरका रूपमा देखिएका छन्। चीन विश्वको दोस्रो आर्थिक शक्ति भइ नै सकेको छ, भारत पनि विश्वको पाँचौँ आर्थिक शक्तिमा पुगिसकेको छ। भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले, सामरिक सामर्थ्यको हिसाबले यी दुइटै हामीभन्दा धेरै ठुला मुलुकहरू छन्। हामी यिनीहरूसँग लड्न सक्दैनौँ, हामी यिनीहरूसँग ती विषयमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसो भए के गर्न सक्छौँ त भन्दा हामीले सहकार्य गर्न सक्छौँ। सहकार्यका हाम्रा क्षेत्रहरू के के हुन्? हामीलाई दिल्लीबाट काठमाडौँसम्म पनि रेल चाहिन्छ, हामीलाई बेजिङबाट काठमाडौँसम्म पनि रेल चाहिन्छ। हामीले भारतको कुरा गर्दा बिचमा चीनलाई ल्याउने, चीनको कुरा गर्दा बिचमा भारतलाई ल्याउने, यो गल्ती गर्न हुँदैन। भारतसँग हाम्रो एउटा ऐतिहासिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ। चीनसँग हाम्रो एउटा मित्रवत र हार्दिक पुरानो समस्यारहित सम्बन्ध छ। यो दुईटै सम्बन्धलाई अगाडि बढाएर लैजानका लागि हामीले बीआरआईलाई पनि आफ्नो अङ्ग बनाउँछौँ, हामीले हस्ताक्षर गरेका छौँ, राष्ट्रिय सहमति छ। भारतको मात्र कुरा किन गर्नुहुन्छ, हामीले एमसिसीलाई पनि नेपालले स्वीकार गरेको छ। अर्थात् नेपालको आर्थिक,
तर बीआरआई ऋणको रूपमा लिनको लागि एमाले तयार भयो,
पहिलो कुरा सुन्नुहोस्, बीआरआईको बारेमा बुझ्नु पर्यो। बीआरआई ऋण प्रोजेक्ट हो। यहाँ विभिन्न चाहिँ नि हल्ला गरिएको छ, विभिन्न भ्रम उत्पन्न गर्न खोजिएको छ। बीआरआईमा हस्ताक्षर गर्दा नै नेपाललाई के थाहा छ भने यो ऋण परियोजना हो। जसरी हामीले विश्व, यो अनुदान होइन।
यो अनुदान होइन बीआरआई भनेको।
पहिला कुरा यहाँ त यहाँ क्लियर कट हो, यो क्लियर कट हो, होइन होइन, त्यो गलत हो।
किन क्लियर कट हुनु पर्यो क्या, जनतालाई सही कुरा बोल्नु पर्यो। बीआरआई भनेको अनुदानमा हो भनेर भन्नु गलत भयो।
किनभने यो बीआरआईको बेसिक कुरा तपाईँले हेर्नुभयो भने यो एउटा विन विन सिचुएसन हुने, दुवै राष्ट्रलाई लाभ हुने एउटा परियोजना हो, यो अनुदानको परियोजना होइन। मैले त कैयौँ बीआरआई सम्बन्धी कार्यक्रममा पनि भाग लिएको छु, बेजिङमा गएर पनि त्यसमा सहभागिता जनाएको छु, काठमाडौँमा पनि मैले कुराकानी गरेको छु र म सुरुदेखि यसलाई नजिकबाट हेरिरहेको छु। बीआरआई ऋण परियोजना हो भन्ने बुझेरै नेपालले 2017मा त्यसमा हस्ताक्षर गरेको हो र केपी शर्मा ओली प्रधानमन्त्री, प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री भएको बेलामा नेपालले 9वटा प्राथमिकताका विषयहरू छनौट गरेर चीनलाई बुझाइ पनि सकेको छ। दुःखको कुरा आजसम्म ती परियोजनाहरू कार्यान्वयन भएका छैनन्।
9वटा परियोजनामा चीनले लगानी गर्न तयार भयो ठ्याक्कै बीआरआई अन्तर्गत।
गर्यो हामीले बीआरआई अन्तर्गत हामीले 9वटा परियोजना अगाडि बढाएका छौँ। 9को 9वटामा सम्भव हुँदैन भने पनि पहिलो चरणमा कतिवटामा हुन्छ, दोस्रो चरणमा कतिवटामा हुन्छ, त्यसमा अब ढिलो गर्न हुँदैन। जति ढिलो हुन्छ हामी विकासमा त्यति पछि पर्छौँ।
तर यसपटक सम्झौता गर्ने भनेर तपाईँहरूले भन्नुभयो, तर किन निष्कर्षमा पुग्नु भएन?
अब अहिले परराष्ट्र मन्त्रीजी चीनमा हुनुहुन्छ, चीनको परराष्ट्र मन्त्रीसँग पनि उहाँको बातचित होला, वातावरण एउटा बन्ला, फेरि चीनको परराष्ट्र मन्त्रीको पनि नेपाल भ्रमण होला। मलाई विश्वास छ जुन ढङ्गले अहिले हामी बिच सहमति भएको छ, जसरी हामी अगाडि बढ्न खोजिरहेका छौँ, यस आधारमा म भन्न सक्छु हामी छिटै बीआरआई कार्यान्वयन सम्बन्धी परियोजनामा हस्ताक्षर गर्छौँ।
त्यसो भए बीआरआई छिट्टै कार्यान्वयन हुन्छ, परियोजनामा अन्तर्गत हस्ताक्षर हुन्छ,
बीआरआई कार्यान्वयन ऋषिजी हामीले कार्यान्वयन नगर्नलाई सही गरेको होइन नि।
त्यसमा अब यो अगाडि बढ्छ, रोकिँदैन।
प्रकाश शरण महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा हाम्रो अहिलेको राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी परराष्ट्र सचिव हुनुहुन्थ्यो। प्रकाश शरण महतको उपस्थितिमा चिनिया राजदूत र हाम्रो परराष्ट्र सचिवले त्यसमा हस्ताक्षर गर्नुभएको छ 2017मा। त्यो कार्यान्वयन नगर्नका लागि हस्ताक्षर गरेको हो र? बीआरआईको पक्ष राष्ट्र हो नेपाल, पक्ष राष्ट्रले कार्यान्वयन गर्दैन भन्न मिल्छ र? गर्न के पर्छ भने जे जे समस्या छन्, जे जे हाम्रा बिचमा चाहिँ अवरोधहरू सिर्जना भएका छन्, जे जे मिसअन्डरस्ट्यान्डिङहरू छन्, त्यसलाई छिटो हटाउनुपर्छ र शीघ्राति शीघ्र बीआरआई कार्यान्वयन हुनुपर्छ।
होइन, बीआरआई नेपाल र नेपालीको हितमा छ भने जस्टिफाई गर्नुहोस्, 1 2 3
अहितमा छ भन्ने जस्टिफाई कसले गर्छ?
आइरहेछ त।
कसरी अहितमा हुन्छ?
काङ्ग्रेसले भनेको छ बीआरआई अनुदानको रूपमा मात्र लिनुपर्छ, ऋणको रूपमा लिन सकिँदैन।
सुन्नुहोस्, हामीलाई बीआरआई भन्दा सस्तोमा ऋण दियोस् न त।
काङ्ग्रेस नेताको भनाइ, महन्त ठाकुरको भनाइ आइसक्यो बाहिर, कुनै पनि हालतमा लिनु हुँदैन।
हामीलाई
उपेन्द्र यादवको पनि भनाइ छ बीआरआई अन्तर्गत ऋण होइन अनुदान।
बीआरआईको सुन्नुहोस् न, मलाई सोध्नु भएको छ, मेरो कुरा सुन्नुहोस् न। बीआरआई ऋण परियोजना हो। बीआरआईमा हामीले ब्याज तिर्नुपर्छ। कति प्रतिशत ब्याज तिर्नुपर्छ? विश्व ब्याङ्कले त्योभन्दा सस्तोमा पैसा दिन्छ हामीलाई? एसियाली विकास ब्याङ्कले त्योभन्दा सस्तोमा पैसा दिएको छ हामीलाई? हामी त ऋण लिँदैछौँ बाबा, ऋण लिँदैछौँ भनेपछि हामीले त ब्याज तिर्ने, त्यसबाट चाहिँ लगानी उठाउने भन्ने कुरालाई प्राथमिकता राख्नु परेन।
अनि नेपाल श्रीलङ्का भयो भने के गर्ने
किन बनाउने नेपाललाई श्रीलङ्का? किन बनाउने?
बीआरआई अन्तर्गत?
कि हामी ठग्नलाई लिन लागेको चिनबाट पैसा? कि हामी ब्याङ्क्रप्ट हुनलाई चिनबाट पैसा लिन लागेको हो? कि हामीले चाहिँ त्यो पैसा ल्याएर डुबाउने नतिर्ने हाम्रो उद्देश्य छ? त्यो भने त बेग्लै कुरा हो, होइन भने तपाईँ परियोजना सुरु गर्नु भएको छैन, श्रीलङ्का हुन्छ भनेर किन तर्साउनुहुन्छ मान्छेलाई? र श्रीलङ्कामा तपाईँलाई बताउँछु, श्रीलङ्काको जति ऋण छ चिनको ऋण 10% भन्दा कम छ। यहाँ त एउटा हावा खडा गरिएको छ, यहाँ चाहिँ नि एउटा प्रोपागान्डा खडा गरिएको छ, चिनबाट पैसा लिनु भनेको डुब्नु हो, ब्याङ्क्रप्ट हुनु हो भन्ने ढङ्गले प्रचार गरिएको, त्यो होइन। तपाईँले श्रीलङ्काको ऋणको अंश हेर्नुभयो भने चिनको ऋण 10% भन्दा कम छ, अनि 90% कसको ऋण छ रे? त्यसले गर्दा हामीलाई चाहिँ जुन ढङ्गले चाहिँ भूराजनीतिक चपेटामा पार्न खोजिएको छ, आफ्नो प्रतिस्पर्धाको बाछिटा नेपालमा पार्न खोजिएको छ, त्यसबाट हामी बच्नुपर्छ। हामीलाई चीन र अमेरिकाको के प्रतिस्पर्धा छ त्यसमा लेनदेन छैन, हामीलाई भारत र चिनको के प्रतिस्पर्धा छ त्यसमा लेनदेन छैन। हाम्रो भारतसँग सहकार्य छ, हाम्रो चिनसँग सहकार्य छ, हाम्रो अमेरिकासँग सहकार्य छ।
तर तपाईँलाई थाहा नि, तपाईँले राम्रोसँग हेर्नु भएको छ होइन, तपाईँले कसरी अध्ययन गर्नुभएको छ? जस्तो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चिनको लगानीमा बन्यो, चिनिया राजदूतले भन्यो, स्पष्ट रूपमा भन्नुभयो, तपाईँलाई थाहा छ प्रधानमन्त्रीको अगाडि बीआरआई अन्तर्गत परियोजना अन्तर्गत भनेर, तर खोइ एयरपोर्ट चलेको, खोइ सुचारू भएको?
अनि चिनको गल्ती छ त्यसमा? त्यसमा चिनको गल्ती छ? ऋषिजी, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् ऋषि, मेरो कुरा। अनि त्यो चिनले आएर चलाइदिने हो? चिनले पोखरा एयरपोर्ट चलाइदिने हो?
चिनिया जहाज त अपहरण ठ्याक्कै अवतरण हुन सकेन, किन?
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
कारण खोज्नु पर्दैन।
पोखरा एयरपोर्ट हामीले चलाउने हो कि चिनले चलाउने हो?
तपाईँले छ नि एयरपोर्ट किन चलेन भनेर तपाईँले छलफल गर्नुभएको छ।
हामीले भारतसँग अनुमति ल्याउनुपर्छ कि? ऋषि सुन्नुहोस् न, सुन्नु न, भारतसँग अनुमति ल्याउनुपर्छ कि पहिला त्यो अवतरणको अथवा विमानस्थल सञ्चालनको अर्को कुनै देशसँग ल्याउनुपर्छ कि त्यो चिनले ल्याइदिने हो? हामीले ल्याउनु पर्दैन, हाम्रो सरकारमा बसेकाले त्यसमा ध्यान दिनु पर्दैन। त्यसमा संलग्नता म भन्छु राज्यद्रोहको मुद्दा लाउनुपर्छ। चिनले अनुदान दिएको छ, चिनले ऋण दिएको छ, चिनको पैसामा त्यो त्यति राम्रो एयरपोर्ट बनेको छ, आज एक वर्षसम्म चाहिँ त्यो एयरपोर्ट चल्दैन।
एयरपोर्ट चलेन अनि ऋण कसरी तिर्ने?
अनि चिनको त्यसमा
ऋण तिर्न नसके ब्याज तिर्न सक्छ?
ऋषिजी, त्यसमा चिनको गल्ती छ, त्यो बनाइदिनु चिनको गल्ती हो, ऋण दिनु अथवा त्यो चिनले पैसा दिनु चिनको चाहिँ अपराध हो।
मलाई बताउनुहोस् आज।
हामीले चाहिँ ल्याएर बनाउने अनि हामीले चलाउनु नसकेपछि त्यसको दोष चिनलाई दिने हो।
तर चिनिया परियोजनाहरू जति नेपालमा चाहिँ सुचारू हुनुपर्थ्यो, चल्नु पर्थ्यो, चक्रपथको कुरा गर्दाखेरि त्यो पनि अझै बन्न सकेका छैन। रेङ्गुल चक्रपथको कुरा गर्दा तपाईँलाई थाहा छैन?
मलाई विश्वास छ ऋषिजी, अहिले हाम्रो परराष्ट्र मन्त्रीज्यू चाइनामा हुनुहुन्छ, चिनको अधिकारीहरूसँग यस विषयमा पनि उहाँले कुरा गर्नुहुनेछ। म त्यो कुरामा सहमत छु। जुन तदारुकताका साथ चिनले आफ्ना परियोजनाहरू सम्पन्न गर्छ, चिनमा रातारात काम गरेर चिनले जुन एउटा कीर्तिमान कायम गरेको छ, हामीले पनि नेपालमा पनि त्यो अपेक्षा गरेका छौँ। नेपालमा चिनले हात हालेका परियोजनाहरू समयमा पुरा हुन्, गुणस्तरीय रूपमा पुरा हुन् र हाम्रो आवश्यकता अनुसार तिनीहरू परिचालन हुन् भन्ने कुरा हाम्रो अपेक्षा छ। मलाई विश्वास छ परराष्ट्र मन्त्रीजीको चीन भ्रमणको अहिलेको अवसरमा यी तमाम पेन्डिङ रहेका विषयहरू, दुई देशका बिचमा रहेका विषयहरूमा चाहिँ सहमति हुनेछ, उहाँहरूले उठाउनुहुनेछ। र पछिल्लो दिनमा चिनिया राजदूतको पनि मैले सक्रियता देखिरहेको छु। यो परियोजनाहरू समयमै सम्पन्न गर्नुपर्छ भन्नेमा अरू सक्रियता भनेको छैन मैले, परियोजनाहरू समयमा सम्पन्न गर्ने कुरामा।
होइन, चीनको सक्रियता हत्तै बढ्यो नेपाली राजनीतिमा, कारण के हो? त्यसमा तपाईँहरू चीनकै कारणले नयाँ गठबन्धन बनाएर जानुभयो, यसमा चीनको हस्तक्षेप छ तपाईँहरूलाई।
अरे कहाँबाट यो चीनको कुरा आयो ऋषि?
चीनले तपाईँहरूलाई मिल्नको लागि दबाब दिएको थियो नि त, कम्युनिस्टहरू मिल छिटो सरकार बनाऊ भनेर।
भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करले हालै दिएको एउटा अन्तर्वार्तातर्फ तपाईँको ध्यान आकर्षण गराउँछु म। विदेश मामला, छिमेक मामलाका बारेमा नाम लिएर जयशङ्करले त्यति बोल्नुहुन्न। उहाँ एउटा खारिएको कूटनीतिज्ञ हुनुहुन्छ, 40 वर्ष परराष्ट्र सेवामा बिताएको व्यक्तित्व हुनुहुन्छ, कैयौँ देशमा राजदूत भएको, भारतको विदेश मन्त्री भएको र 5 वर्षदेखि नरेन्द्र मोदीको एउटा सक्षम विदेश मन्त्रीको रूपमा उहाँले काम गरिरहनु भएको छ। उहाँले भनेको दिएको अन्तर्वार्तामा के भन्नुभएको छ भने नेपालमा के भइरहेछ भन्ने बारेमा हामीलाई थाहा छ। युगान्डामा प्रधानमन्त्रीलाई केही समय अगाडि जनवरीमा मैले भेट्दाखेरि सत्तारूढ गठबन्धनमा अप्ठ्यारो भएको कुरा उहाँले सङ्केत गर्नुभएको थियो र नेपालमा भइरहेको घटनाक्रमबाट भारत जानकार छ र नेपालको नयाँ सरकारसँग मिलेर भारत काम गर्न तयार छ, यसमा हामीलाई केही पनि आपत्ति छैन भनेपछि यसमा अरूकोले किन टाउको दुखाउनु पर्यो?
त्यसमा नेपालको प्रधानमन्त्रीले विदेशमा गएर उहाँलाई छ नि वर्तमान राजनीतिक अवस्थाको बारे, गठबन्धनको बारेमा जानकारी दिनु ठिक थियो, जानकारी गराउनु ठिक थियो, भन्नुहोस् तपाईँ।
भारतको विदेश मन्त्रीले भनिसक्नु भएको छ। अब दुईटा साथी साथी बस्दाखेरि के छ तपाईँको हालखबर भन्दाखेरि हेर्नु न मलाई त अलिकति काम गर्न पनि अप्ठ्यारो भइरहेछ, मेरो संयुक्त सरकार छ, अब दसतिर फर्केका साथीहरू छन् भन्ने अर्थमा उहाँले भन्नुभएको हो भने त्यसलाई आकाश खसेको रूपमा लिनुहुन्न। तर फेरि पनि तपाईँको एउटा कुरा भ्यालिड छ कि अर्को राष्ट्रसँग गएर हामीले कुरा गर्नु हुँदैन।
त्यो त गम्भीर हो नि त होइन? नेपालको आन्तरिक मामलामा हामीले विदेशीलाई पहिले जानकारी दिने।
मैले जोड्न खोजेको कुरा के छ भने भारतीय विदेश मन्त्रीले जब यो कुरा स्पष्ट पारिसक्नु भएको छ भने यो भारतभन्दा बढी भारतवादीहरू को निस्के यहाँ? भारतभन्दा ठुला भारतीयहरू को निस्के फेरि यहाँ? यो चिनले बनाइदिएको भने भारतले भनेको छ र चिनले बनाइदियो भनेर, भारतीय विदेश मन्त्रीले भन्नुभएको छ र चिनले बनाइदियो भनेर, अनि यहाँ कसको चाकरीको लागि यो काम भइरहेछ?
तर भारतीय मिडियाहरूले त भनेका छन् नि त नेपालमा
त्यो गजेट होइन, भारतीय मिडियाले लेखेको त्यो कानुन होइन।
तपाईँले हेर्नु भएको छ भारतीय मिडियाहरूको प्रतिक्रिया हेर्नु भएको छ?
त्यो भारतीय मिडियाहरूले के भन्छन्,
प्रो चाइनिज गभर्मेन्ट नेपालमा बन्यो भने उनीहरू भनिरहेछ।
ए बाबा कुनै आधार त हुनु पर्यो नि, कुनै आधार हुनु पर्यो, कुनै प्रमाण हुनु पर्यो, कसैले तपाईँलाई भन्नु पर्यो। अनि तपाईँले मान्छेलाई ट्याग लगाइदिनुहुन्छ यत्तिकै, फुटबल बनाइदिने मान्छेलाई अहिले यो कुनाबाट यो कुना हान्यो, अर्को कुनाबाट अर्को कुना हान्यो। हामी त एउटा यथार्थमा उभिनुपर्छ। हामी दुई राष्ट्र भारत र नेपालको बिचमा त सदियौँदेखि मित्रवत सम्बन्ध रहँदै आएको छ, छन् हाम्रो बिचमा समस्याहरू, कुन चाहिँ छिमेकीको बिचमा समस्या हुँदैनन् र भएका समस्याहरूलाई आपसमा बसेर हामी सुल्झाउन सक्छौँ। समाधान नहुने खालका समस्याहरू छन् र कतिपय हाम्रा चित्त दुखाइ छन्, कतिपय भारतलाई हामीले बुझाउन सकेका छैनौँ होला। यी कुरा त हामी बसेर आपसमा समाधान गर्छौँ नि ऋषि। यसलाई सरकार गठन विघटनसँग किन पर्ने?
तपाईँले आज खुलासा गर्नु हो, बीआरआई भनेको ऋण अन्तर्गतै हो, अनुदान होइन।
ऋण अन्तर्गत हो, अनुदान होइन।
त्यसो अब चीनबाट हामीले ऋण लिन्छौँ ठ्याक्कै।
बीआरआई परियोजनामा जुन दिन हस्ताक्षर गऱ्यौँ त्यसमा हामीले कमिट गरिसकेका छौँ। जुन दिन 2017मा हामीले बीआरआई परियोजनामा हस्ताक्षर गऱ्यौँ त्यो दिन नै हामीलाई थाहा छ यो ऋण परियोजना हो। आज आएर चाहिँ अनुदान भनेर चाहिँ खोचे थाप्न पाइन्छ? नलिनुहोस् न त, तपाईँलाई चाहिँदैन भने कि चीन चाहिँ तपाईँलाई के हतकडी लाउँछ आएर मुद्दा हाल्छ तपाईँलाई अन्तर्राष्ट्रिय अदालतमा? जे कुरा हो त्यो कुराको विपरीत तपाईँलाई कुरा गर्ने छुट छैन नि। हामी के कुनै राष्ट्रबाट पनि अब ऋण लिँदैनौँ? हामी एडिबीबाट ऋण लिँदैनौँ, वर्ल्ड ब्याङ्कबाट ऋण लिँदैनौँ, आइएमएफबाट ऋण लिँदैनौँ, अब कुनै पनि देशबाट हामी ऋण लिँदैनौँ। घोषणा गरौँ त नेपालले कुनै देशबाट पनि कुनै संस्थाबाट पनि आज उपरान्त एक रुपियाँ पनि ऋण लिँदैन भनौँ न त, चाइनाबाट पनि नलिउँ, बीआरआई परियोजना पनि नल्याउँ, ठिक छ, यत्तिकै ठिक छ, चलोस्। अनि त्यही ऋण चाहिँ एउटाले दिँदा तपाईँ सहर्ष स्वीकार्नुहुन्छ त्योभन्दा महँगो ब्याज दरमा, अर्काले ऋण दिँदा तपाईँ चाहिँ नि अनेक आरोप लगाउनुहुन्छ।
तपाईँहरूले छ नि एउटा एजेन्डा जसरी अगाडि सार्नु भएको छ मिसन 84 भनेर, राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा भनेको छ मिसन 84 हाम्रो एजेन्डा हो, एमालेको होइन। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै पछि लाग्नुभयो क्या एजेन्डामा,
होइन, निर्वाचन त सबैका लागि आउने हो नि ऋषि। 84 चाहिँ हाम्रो लागि मात्र आउने, राष्ट्रपको लागि मात्र आउने भन्ने होइन नि। निर्वाचन त हामी सबै पार्टीहरूको लागि आउने हो। र तपाईँलाई एउटा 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 तपाईँलाई सानो म समयक्रमको अनुरोध गर्न चाहन्छु, यो कहिले कहिले कहाँ भन्यो मलाई थाहा छैन।
तर मिसन 84 उनीहरूको नारा थियो, तपाईँले किन त्यसलाई चाहिँ टिप्नुभयो?
म यति भन्न चाहन्छु, 2079को मङ्सिर 4 गते निर्वाचन भयो। हामीले त्यसको 3 महिना पुगेको ठिक एक दिन पछाडि 2079 फागुन 5 गतेबाट मिसन ग्रासरुट अभियान सञ्चालन गऱ्यौँ। हामी देशका सबै पालिका स्तरमा केन्द्रीय कमिटीका सदस्यहरू नै खटिएर गयौँ। हामीले त त्यो बेलादेखि नै सुरु गरिसकेका छौँ त। हाम्रो अहिले पनि हाम्रो 8 जना साथीहरू मन्त्री हुनुहुन्छ, अरू केही साथीहरूले राजनीतिक नियुक्ति पाउनु होला, जो मन्त्री हुनुभएको छ, सरकारमा जानुभएको छ, उहाँहरूले राम्रो त्यहाँ काम गर्नुहुन्छ, परिणाममुखी काम गर्नुहुन्छ। राजनीतिक नियुक्तिमा जाने साथीहरूले त्यहाँ राम्रोसँग काम गर्नुहुन्छ। बाँकी हामी एमालेका जति हजारौँ हजार लाखौँ कार्यकर्ता छौँ, हामी त पार्टी निर्माणमै जुट्छौँ त अहिलेदेखि नै। हामीले मिसन 84 नभनेर के भन्ने?
त्यसो ठ्याक्कै भन्नु, मिसन 84 अघि केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
अब अहिले चाहिँ म फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्री जुनसुकै बेला पनि बन्नुपर्ने बन्ने व्यक्तित्व हो उहाँको प्रधानमन्त्री बन्न सक्नुहुने नै व्यक्तित्व हो।
जुनसुकै बेला पनि केपी शर्मा ओली
उहाँको नेतृत्व बाहेक यो देशले समृद्धिमा प्रगति हासिल गर्न सक्दैन, स्थिरता दिन सक्दैन, विकास दिन सक्दैन। यो हाम्रो दाबी मात्र होइन, यो देखिएको कुरा हो। तर अहिलेको अङ्कगणितले के अनुमति दिन्छ यसमा हामीलाई धेरै ध्यान छैन। हाम्रो ध्यान त्यही भएर मिसन 84मा छ। हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाएर बहुमत ल्याउन चाहन्छौँ। सक्दैन, सक्दैन ऋषि, सरकारको सन्दर्भमा सहकार्य हुन
ठुला पार्टी तर तपाईँहरूमा दबाब त छ नि राजनीतिक स्थायित्वको लागि। काङ्ग्रेस एमाले
हेर्नुहोस्, पहिलो कुरा के छ भने, पहिलो कुरा ऋषिजी, म तपाईँलाई दुईटा तिनवटा तथ्य दिन्छु।
स्थिरता चाहियो।
काङ्ग्रेस र एमाले दुईटा प्रतिस्पर्धी पार्टी हुन्। काङ्ग्रेस र एमाले दुईटा फरक फरक राजनीतिक विचारधारामा उभिएका छन्। एउटा धारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ, जो आफूलाई प्रजातान्त्रिक दाबी गर्छ, जो गैर कम्युनिस्ट हो, जो अलिकति दक्षिणपन्थी अलिकति पुँजीवादी पार्टी हो। अर्को धारको नेतृत्व नेकपा एमाले गर्छ। अहिले यो दुईटा धारको हो कस्तो बेलामा चाहिँ एकता हुन्छ, सहकार्य हुन्छ अथवा सँगै बसिन्छ भन्दाखेरि सङ्क्रमणकाल भयो, देशमा गणतन्त्र ल्याउनु पर्यो, निरङ्कुशताको विरोध गर्नु पर्यो, शान्ति स्थापना गर्नु पर्यो, यस्ता कुरामा काङ्ग्रेस र हामी धेरै टाढा छैनौँ। हामीहरू सँगसँगै एउटै ढुङ्गामा हिँडिरहेछौँ। 7 सालदेखि नै काङ्ग्रेस र कम्युनिस्ट दुईटा शक्तिहरू मिलेरै
प्रजातान्त्रिक धेरै पटक बनाउनु हो।
तर कस्तो बेला
46 सालको जनआन्दोलनपछि मिलेर बनाउनु भयो, 54 सालमा मिलेर बनाउनु भयो, 54 सालमा
त्यो सङ्क्रमणकाल थियो, त्यो पनि निर्वाचनको सरकार थियो, चुनावी सरकारमा हामी सँगै
58 सालमा मिलेर बनाउनु, किन शेरबहादुर देउवा र एमालेको बिचमा सहकार्य भएको
58मा बनायो। त्यो चाहिँ 60 सालमा हो। त्यो चाहिँ संसद विघटन भएको अवस्था थियो।
तपाईँहरू शेरबहादुर देउवा सहकार्य गरे होइन एमाले शेरबहादुर देउवा
गरेको, संसद त्यो बेला नेपाली काङ्ग्रेससँग गरेको होइन, प्रजातान्त्रिक काङ्ग्रेससँग गरेको हो। त्यो एउटा चैटोको रूपमा गएको थियो। त्यो पनि अलग चाहिँ एउटा छानबिनको विषय अथवा एउटा छानबिन त नभनौँ, एउटा चाहिँ नि छलफलको विश्लेषणको विषय छ, गलत थियो कति सही थियो भन्ने। तर अहिलेको अवस्था चाहिँ कुनै असाधारण अवस्था छैन नि।
62-63 सालपछि तपाईँहरू मिलेर सरकार बनाए होइन काङ्ग्रेस एमाले?
मैले अघि नै भने त ऋषिजी, सङ्क्रमणकाल टुङ्ग्याउन, शान्ति प्रक्रिया टुङ्ग्याउन, अधिनायकवादलाई परास्त गर्न, हामी गरेको,
70 सालको संविधान सभाको निर्वाचन सुशील कोइराला र
अनि काङ्ग्रेसले सहकार्य छोडेको होइन।
एमालेको बिचमा सहकार्य भएको होइन,
संविधान बनेपछि केपी शर्मा ओलीको नेतृत्वमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाएर सँगै जाने सहमति कसले तोडेको? सुशील कोइरालालाई जानाजान हारिन्छ भन्ने चुनावमा कसले खडा गरेको? त्यसले गर्दा यसमा धेरै टाउको नदुखाउँ। अहिले नेपाली काङ्ग्रेसका मित्रहरूलाई यति धेरै आत्तिन पनि आवश्यक छैन। अहिले प्रतिपक्षमा हुनुहुन्छ, अहिले उहाँले प्रतिपक्षकै भूमिकामा रहन दिउँ।
Thank you so much Vishnuji, पूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धेरै धेरै धन्यवाद, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
Tika Resort Suites and Spa, Pokhara.